ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह। र आज हामी परमेश्वरलाई धन्यवाद दिँदै आज फेरि पनि हामी परमेश्वरको वचन हामी हेर्दै गइरहेका छौँ। आज विक्रम सम्वत 3 गते साउन 2082 साल, अङ्ग्रेजी 19 तारिक जुलाई महिना 2025मा हामी यसरी प्रभुको यो दिनमा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह गर्दै आजको विषयलाई फेरि पनि हामी अघि बढाउँदैछौँ। र आजको विषय चाहिँ आत्मिक फाइदाहरू। आत्मिक फाइदाहरू। परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टद्वारा मुक्ति पाएका मानिसहरूको जीवनमा हुने आत्मिक फाइदाहरू। जब हामी ख्रीष्ट येशूलाई मुक्तिदाताको रूपमा जब विश्वास गर्छौँ, ग्रहण गर्छौँ, उहाँका चेलाहरू हुन्छौँ, उहाँका छोराछोरीहरू हुन्छौँ, उहाँका सन्तान जब हामी बन्दछौँ भने तब उहाँले हाम्रा निम्ति धेरै आत्मिक लाभहरू, आत्मिक फाइदाहरूको व्यवस्थाको परिबन्ध मिलाइदिनु भएको छ। है, हामीलाई धेरै फाइदाहरू हुन्छन् आत्मिक जीवनमा, धेरै लाभहरू छ स्पिरिचुअल शारीरिक जीवनमा होइन, तर आत्मिक जीवनमा हामीलाई उहाँले दिनुपर्ने धेरै कुराहरू छन्। है, अब हामी हेर्दै जाउँ, परमेश्वरलाई नजानेको अवस्थामा हामी कस्ता थियौँ भन्दाखेरि पाप र अधर्महरूको क्षमा पाउनु, होइन? हामीले उहाँमा के पाउँछौँ? क्षमा पाउँछौँ। एक नम्बर फाइदा चाहिँ हामी पापमा थियौँ, अधर्ममा थियौँ, हामी नराम्रो कामहरूमा थियौँ, होइन? हामीमा उहाँले के गर्नुहुनेछ भन्दाखेरि हामीलाई क्षमा दिनुहुनेछ, होइन? हामीलाई अरू कसैले यो धरतीमाथि र स्वर्गमा नै अरू कसैको नाउँ दिएको छैन जसद्वारा मानिसको उद्धार हुन सक्छ भनेर प्रेरित 4:12 बताएको छ। अनि त्यो क्षमा चाहिँ केवल ख्रीष्ट येशूमा मात्र छ। अनि उहाँले मात्र के गर्नुहुन्छ? हामीलाई क्षमा दिन सक्नुहुन्छ। अब दोस्रो आत्मिक फाइदा के छ भन्दाखेरि आत्मिक तौरले हामी नयाँ जीवन पाउनु, होइन? अनि जब हामी दोस्रो कोरिन्थी 5:17 पढ्छौँ भने हेर ती नयाँ भइसकेका छन्, पुराना कुराहरू बितिसकेका छन्, होइन? जब ख्रीष्टलाई हामीले ग्रहण गरेर विश्वास गरिसक्यौँ भने उहाँमा हामी के पाउँछौँ? नयाँ जीवन हामी पाएका हुन्छौँ। जब नयाँ जीवन हाम्रो जीवनमा आउँछ, नयाँ बोलीवचन, नयाँ रहनसहन, नयाँ कुराहरू हाम्रो जीवनमा आएको हुन्छ, होइन? अब तेस्रोमा हामी हेर्ने हो भने येशू ख्रीष्टबाट आउने धार्मिकताद्वारा हामी धर्मी ठहरिएका हुन्छौँ, होइन? अनि उहाँको निष्कलङ्क रगतद्वारा धोएर पवित्र ठहरिएका हुन्छौँ। ख्रीष्ट येशूद्वारा सदाको निम्ति मृत्यु र नरकको बन्धनबाट हामीले छुटकारा पाएका हुन्छौँ। ख्रीष्ट येशूमा अनन्त जीवन हामीले पाएका हुन्छौँ। पवित्र आत्माको वरदान हामीमा हुन्छ अनि त्यसपछि हामी फलवन्त बन्न सक्छौँ। परमपिता परमेश्वरको राज्यमा स्थान पाउनु, सदाको निम्ति परमेश्वरका छोराछोरी हुन पाउनु, स्वर्ग राज्य र अनन्तको पवित्र स्थानमा ख्रीष्टसँग साझे हकदार हुन पाउनु, प्रभु येशू ख्रीष्टका मित्र अनि आत्मिक आशिषहरूद्वारा आशिषित बन्नु, हामी ख्रीष्ट येशूमा र ख्रीष्ट येशू हामीमा हुनु, उनै प्रभु येशूमा अनन्तसम्मको सुरक्षा पाउनु, अनन्त जीवन दिने मुक्तिमा निश्चयता पाउनु, ख्रीष्ट येशू जस्तै महिमित हुनु, ख्रीष्ट येशूको रूप पाउनु। यी सबै कुराहरू हाम्रो आशिषहरू प्राप्त गर्नको निम्ति हामीलाई ख्रीष्ट येशू प्रभुको सुसमाचारलाई गम्भीर प्रकारले सुनेर, राम्रोसँग बुझेर, निश्चयतापूर्वक उहाँमाथि विश्वास गरी उहाँलाई ग्रहण गरी उहाँलाई सारा हृदयले, सारा प्राणले, सारा समझले र सारा शक्तिले प्रेम गरी उहाँका आज्ञाको अधीनमा जब हामी हुन्छौँ भने यी आशिषमय फाइदाहरू हाम्रा हुनेछन्। हामीले पाउनेछौँ ती आशिषहरू, किनकि वचनमा लेखिएको छ यूहन्ना 5:24 पदमा, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ त्यसपछि त्यससित अनन्त जीवन छ।
त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको हुन्छ। किनभने रोमी 8:1 र 2 बताएअनुसार ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन, किनकि पाप र मृत्युको अवस्थाबाट, व्यवस्थाबाट हामीलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। मर्कुस 10:29 र 30 जब हामी पढ्छौँ, येशू ख्रीष्टले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो निम्ति र सुसमाचारको निम्ति घर वा दाजुभाइ वा दिदी बहिनी वा आमा बाबु र छोराछोरीहरू र जग्गा जमिन छोड्छ, त्यसले सतावटको साथसाथै 100 गुणा बढी घर, दाजुभाइहरू, दिदी बहिनी, आमा, छोराछोरी, जग्गा जमिन यसै समयमा पाउनेछ। अनि आउँदो युगमा के पाउनेछ? उसले अनन्त जीवन पाउनेछ। यसकारण प्रिय मित्र, यी आशिषहरूको शुभ समाचार हाम्रै गाउँ, हाम्रै घरमा प्रसारित भइरहेको छ। अनि पत्र पत्रिकाहरूले पनि हामीलाई सुसमाचार सुनाउने, उपलब्ध गराउने प्रबन्ध मिलाएको छ। अथवा परमेश्वरकै जिउँदो वचन पवित्र धर्मशास्त्र पनि पाउने माध्यम हाम्रै नजिक उपलब्ध छ। तर त्यसप्रति हामीमा प्यास वा भोक हुनु अति नै आवश्यक छ, किनकि त्यो हाम्रो निम्ति हो, केवल हाम्रै निम्ति। अब यो संसारमा हामी मानव जातिको बीच ठुलो विभाजन छ। त्यो हो जातिवाद, ठुलो जाति, सानो जाति, परजाति, छुत अछुत जाति इत्यादि। जब हामी वैदिक शास्त्रहरूलाई हेर्छौँ, धेरै परिश्रमपछि केही उत्तर यहाँ आएको छ कि वैदिक धर्म अन्तर्गतका विख्यात पण्डित केशव शरणज्यूले भजन गाउँदा एउटा विशेष कुरा उहाँले सुनाउँछन्। जाति जातिहरूमा बीच मधुर भाव जगाउँ, दीन दुःख असहायप्रति सेवा पुर्याउँ। किन रहेछ भने निर्णय सिन्धु भन्ने पुस्तक आधारमा एउटा ठुलो प्रेरणा छ यहाँ। त्यो के हो भन्दा जन्म जायते शूद्र संस्कारेता दिव्य उच्चते। भन्नुको अर्थ जन्मिँदा कोही पनि उच्च नीच भई जन्मदैन, जन्मजात शूद्र नै हुँदैन अथवा समानता। तर अन्धविश्वास र रूढिवाद जस्ता संस्कारहरूले हामी परमेश्वरको रूपमा भएका मानिसहरूलाई जातिवाद जस्ता कुराको दासत्वमा डुबाएको छ। यो जातिवादलाई स्थापना गराउने व्यक्तिहरू दुईजना रहेछन्, ती हुन् सौस्ताक र मार्गभूमि। यी दुवैजनाको विचार अनुसार ब्राह्मण वेद अध्ययन, दान पुण्य, तीर्थ व्रत, तपस्या, जप तप गर्नका लागि, हैन, क्षेत्रीयहरू चाहिँ प्रजाको रक्षाको लागि, वैश्यहरू चाहिँ कृषि र व्यापारको लागि, शूद्रहरू चाहिँ सेवा चाकरको लागि भनेर विभाजन गरी राखिदिए। तिनीहरूमा विद्या र पारदर्शीपनाको कमीले गर्दा आज हामीमा सहन नसक्ने जुवाको भारी हरेक मानिसहरूले थाम्न बाध्य हुनु परेको छ। यसकारण हाम्रा उद्धारकर्ता परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टका चेला पत्रुसले यसरी लेख्दछन्, तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू राजा प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर तिमीहरूले कृपा पाएका छौ। अब तिमीहरूले कृपा पाएका, किनकि जतिले ख्रीष्ट येशूलाई ग्रहण गरेका छन् तिनीहरूमा अब न त यहुदी, न त ग्रीक, न कमारा छ, न पुक्का छ, न पुरुष, न स्त्री, किनभने ख्रीष्ट येशूमा मानिस सबै एक हुँदछ। अब गलाती 3:28 र हिब्रू 10:9-10 सम्म जब हामी पढ्छौँ भने परमेश्वर पिताले यस्तो इच्छा गरे ख्रीष्ट येशूलाई पठाउनु भएको छ। ख्रीष्ट येशूले पहिलोलाई खारिज गरेर दोस्रोलाई स्थापित गर्न, यसकारण ख्रीष्ट येशूले बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ।
परमेश्वरले यो वचनहरूमा धेरै आशिष दिनुभएको होस्। प्रार्थना। परमेश्वर पिता, वचनको लागि धन्यवाद छ। हरेकलाई सत्यता के हो भन्ने कुरा बुझ्ने सामर्थ्य दिनुभयो, बुझ्न सकौँ र सत्यतालाई अपनाएर अघि बढ्न तपाईँ प्रभुले सहायता गर्नु। सत्यले नै हामीलाई स्वतन्त्र तुल्याउँछ भन्ने कुराहरूमा विश्वास गर्न सकौँ र तपाईँमा अघि बढ्न सकौँ। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।